नमस्कार सबैजनालाई, फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको यो तेस्रो भिडियोमा तपाईँको स्वागत छ। योभन्दा पहिलाको भिडियोमा हामी के पढ्थ्यौँ? आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। त्यसमा आरबिसीको मैले टाइप भनेको थिएँ, त्यो एक्चुअलमा टाइप होइन, मैले त्यो भिडियोमा भनेको थियो त्यो ब्लड ग्रुप हो। टाइप भनेको मतलब के, त्यो डिफ्रेन्ट डिफ्रेन्ट आरबिसीको डिफ्रेन्ट काम हुनुभयो, तर सबै आरबिसीले सेम काम नै गर्छ, अक्सिजन ल्याउने, CO2लाई जाने, सेम त्यही काम। तर तिनीहरूको प्रोटिनको स्ट्रक्चरमा केही डिफ्रेन्स हुन्छ नि, त्यसैको कारणले हामी ब्लड ग्रुप त्यसलाई बनाउँछौँ, ठिक छ नि। त यसैको बारेमा आज पढ्नेछौँ कि ब्लड ग्रुप के हुन्छ, कसरी कसैलाई तपाईँ ब्लड आफ्नो दिन सक्नुहुन्न, तपाईँको कम्प्याटिबल ब्लड ग्रुपलाई मात्र आफ्नो ब्लड दिन सक्नुहुन्छ, अर्को मान्छेको कम्प्याटिबल ब्लडलाई मात्र आफ्नो ब्लडमा मिसाउन सक्नुहुन्छ, जसको पनि ब्लड आफ्नो ब्लडमा मिसाउन सक्नुहुन्न। त त्यसैको बारेमा आज हामी पढ्न गइरहेछौँ। त सुरुवात गरौँ सबभन्दा बेसिकबाट, यसको हिस्ट्रीबाट सुरु गरौँ, ठिक छ नि। यसको हिस्ट्री धेरै कमालको छ। सबभन्दा पहिला पहिला नि धेरै पुरानो टाइममा जब मान्छेहरूको कुनै एक्सिडेन्टको कारणले जुन पनि कारणले हेभी ब्लड लस भइरहेको थियो, पुरा पुरा ब्लड निस्किसक्यो, पुरा पुरा होइन, हेभी ब्लड लस भयो, धेरै ब्लड निस्किसक्यो, त कुनै कुनै एनिमलको जस्तै सिप भयो, त्यो एनिमलको ब्लड ह्युमनको भित्र चढाइन्थ्यो, ह्युमनको भित्र ट्रान्सफर गरिन्थ्यो। यसलाई ब्लड ट्रान्सफ्युजन भन्छौँ हामी, ठिक छ नि। ब्लड ट्रान्सफ्युजन गरिन्थ्यो सिपबाट ह्युमन। यसको सक्सेस रेट धेरै कम थियो, अलमोस्ट मान्छे मरिरहेको थियो। इमिडिएट मरेन भने केही समयपछि मर्थे, तर पक्का मर्थे। कसरी मर्थे? किडनी काम गरेन, लिभर काम गरेन, सास लिन प्रब्लम भइरहेको छ, हार्ट फेलियर भइहाल्यो, ब्लड क्लट भइहाल्यो, त्यस्तो त्यस्तो काइन्ड अफ प्रब्लमले गर्दा मान्छेहरू मरिरहेको थिए। ठिक छ, यो सुन्नमा पनि अजिब लागिरहेछ कि एउटा बाख्रोको ब्लड ह्युमनमा, तर पछि मान्छेहरूले बुझे कि होइन, एनिमलको ब्लड ह्युमनमा राख्न सकिँदैन, के ह्युमनको ब्लड ह्युमनमा त राख्न सकिन्छ, किनभने हामी सबै सेम स्पिसिस हौ, हाम्रो ब्लड सेम छ, होइन। त ठिक छ, यो पनि ट्राई गरिलियो, ह्युमनको ब्लड ह्युमनमा पनि राखेर हाम्रो हिस्ट्रीमा ट्राई गरिएको छ। यो पनि धेरै प्रब्लमेटिक छ, योभन्दा त लाख गुणा राम्रै छ, तर पनि मान्छेको ब्लड मान्छेमा पनि ट्रान्सफर गरे पनि धेरै मान्छेको सेम प्रब्लम, किडनी फेलियर भइरहेछ, लिभर फेलियर भइरहेछ, सास लिन प्रब्लम, यताउतैको ब्लड क्लटिङ धेरै प्रब्लम भइरहेछ र फेरि मान्छे मरिरहेको छ। त्यति होइन तर पनि धेरै। त्यसपछि एउटा प्रब्लम दिमागमा क्वेसन आयो कि हुनसक्छ कि मान्छेको जुन ब्लड छ नि त्यो त कम्प्याटिबल तब हुन्छ नि जब जिन सेम हुन्छ। जिन कसरी सेम हुन्छ? जब तिनीहरू सेम ब्लड रिलेटिभको हुन्छ, close relative like brother sister, father mother, father mother, brother sister type, ठिक छ नि, त्यस्तो टाइप। त त्यस्तो पनि गरेर हेरिलिनुहोस्, क्लोज रिलेटिभको ब्लड कुनै अर्कै क्लोज रिलेटिभलाई दिनुहोस्, लाइक एउटा ब्रदर छ त्यसको ब्लड त्यसको सिस्टरमा हालिदिनुहोस्, ठिक छ, वा एउटा ब्रदर छ त्यसको ब्लड अर्को ब्रदरमा हालिदिनुहोस्। के यसको सक्सेस रेट 100% छ? होइन, सेम यस्तै सक्सेस रेट छ यसको पनि। त यहाँ भइ के रहेको छ? त तिनीहरूलाई थाहा थिएन ब्लड ग्रुप के हो के, त्यसैले यस्तो धेरैजनाको मृत्यु भयो एक्सपेरिमेन्टको कारणले। तर अब एउटा साइन्टिस्ट आयो जसले डिस्कभर गर्यो यो ब्लड ग्रुपको बारेमा, डिस्कभरी अफ ब्लड ग्रुप। साइन्टिस्टको नाम थियो कार्ल ल्यान्डस्टिनर, ठिक छ। यही साइन्टिस्टले ब्लड ग्रुप फाइनली गएर थाहा गर्यो कि मान्छेमा ब्लड ग्रुप हुन्छ, सबै मान्छेको ब्लड सेम हुँदैन। कसरी थाहा गर्यो? अफकोर्स त्यो टाइममा डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्ट आइसकेको थियो। यो 19th सेन्चुरीको म कुरा गरिरहेको छु। माइक्रोस्कोप, अरू अरू केमिकल स्ट्रक्चर हेर्ने, मोलिकुलको केमिकल स्ट्रक्चर हेर्ने टेक्निकहरू आइसकेको थियो। त त्यो हिसाबले त्यो के हेऱ्यो नि, यो ब्लड छ, ब्लडमा आरबिसी हुन्छ, प्लेटलेट्स हुन्छ, प्लाज्मा हुन्छ, डब्लुबिसी हुन्छ। त दुईजनाको जब ब्लड मिक्स भइरहेको छ नि, त्यसले के हेऱ्यो नि कि यो आरबिसीमा नै प्रब्लम भइरहेको छ, भनेको आरबिसी या टुक्रा टुक्रा भइरहेछ, जब दुईजनाको इन्कम्पेटिबल ब्लड मिक्स भइरहेछ, त्यही आरबिसीको प्रब्लमको कारणले मान्छेहरू मरिरहेको छ। यसको जब रिसर्च गर्यो त त्यसलाई के थाहा लाग्यो नि कि सबै आरबिसी त सेमै हुन्छ, तर त्यसको टुप्पामा जुन प्रोटिनहरू हुन्छ नि, थरी थरीको प्रोटिन हुन्छ, एक दुईटा प्रोटिन हुँदैन, लाखौँ लाख प्रोटिन हुन्छ। तर त्यो लाखौँ लाख प्रोटिनमध्ये नि दुईटा प्रोटिन यसले धेरै महत्त्वपूर्ण, दुईटा प्रोटिन धेरै इम्पोर्टेन्ट भन्यो, जसको कारणले ह्युमनहरूको डेथ भइरहेको थियो। ठिक छ, यो यस्तो, यो यस्तो मान्नुहोस्, ठिक छ नि। यो स्पेसल प्रोटिन म बनाइरहेको छु, ठिक छ नि। धेरैवटा प्रोटिन हुन्छ, तर यसले पनि कुनै आरबिसीको माथि यस्तो टाइपको प्रोटिन हुन्छ भने यस्तो स्ट्रक्चरको प्रोटिन, यो रियल स्ट्रक्चर होइन, मात्र सिम्बलाइज गर्नको लागि भनिरहेको छु कि कुनै कुनै आरबिसीको माथि यस्तो स्पेसल स्ट्रक्चर थियो, धेरैवटा प्रोटिन स्ट्रक्चर थियो, त्यो मध्ये यो वाला प्रोटिन छ। त्यस्तै कुनै कुनै आरबिसी छ त्यसमा यो वाला प्रोटिन स्ट्रक्चर थियो। कुनै कुनै आरबिसी छ जसमा कुनै यो वाला टाइपवाला कुनै प्रोटिनको स्ट्रक्चर नै, धेरै प्रोटिनको स्ट्रक्चर थियो तर यो दुवै मध्ये कुनै थिएन। कुनै कुनै आरबिसी कस्तो थियो जसमा दुवै थियो। यसले कन्क्लुजन के गर्यो नि कि दुईटै छ, दुईटा किसिमको प्रोटिन छ, यही दुईटा किसिमको प्रोटिनले गर्दा मान्छेहरूको ब्लड एक अर्कोमा दिन सकिरहेको छैन, हामी यही प्रब्लम गरिरहेको छ। त्यसले यो टाइपको प्रोटिनको नाम दियो एन्टिजेन ए, यो टाइपको प्रोटिनको नाम दियो एन्टिजेन बी, अनि त्यही हिसाबले ब्लड ग्रुपलाई नेमिङ गर्यो। ब्लड ग्रुप नेमिङ कसरी? जसमा त्यसले हेऱ्यो कि एन्टिजेन ए प्रेजेन्ट छ, धेरैवटा प्रोटिन प्रेजेन्ट हुन्छ, तर पनि यदि एन्टिजेन ए धेरैवटा प्रोटिन प्रेजेन्ट भयो हामीलाई फरक छैन, तर एन्टिजेन ए प्रेजेन्ट छ र त्यसलाई हामी ब्लड ग्रुप ए भनिदिन्छौँ। धेरैवटा प्रोटिन यसमा पनि प्रेजेन्ट हुन्छ तर एन्टिजेन बी प्रेजेन्ट छ, त्यसलाई हामी ब्लड ग्रुप बी भनिदिन्छौँ। धेरैवटा प्रोटिन प्रेजेन्ट छ तर पनि एन्टिजेन ए र बी दुवैमा त कतै कुनै छैन, त त्यसलाई हामी ओ ब्लड ग्रुप भन्छौँ। धेरैजनाले यसलाई जिरो ब्लड ग्रुप पनि भन्छ। त्यस्तै यसमा दुवै प्रेजेन्ट छ, धेरैवटा प्रोटिन प्रेजेन्ट छ, तर यो दुवै पनि प्रेजेन्ट छ, त्यसैले एबी ब्लड ग्रुप भन्छ। सो फाइनली कार्ल ल्यान्डस्टाइनरको रिसर्चको कारणले अब हामीले थाहा लाग्यो कि यो हिसाबले हुन्छ। अब ए ब्लड ग्रुप मान्छेलाई अब टेस्ट गरियो, ब्लड ग्रुप मान्छेको ए ब्लड ग्रुप मान्छेलाई ए ब्लड ग्रुपको ब्लड दिनुहुन्छ, बहुत धेरै केसमा मान्छेहरू बाँचिरहेको थियो। बी ब्लड ग्रुपको बी ब्लड ग्रुपलाई दिनु, ओ ब्लड ग्रुपलाई ओ ब्लड ग्रुपलाई दिनु, एबी ब्लड ग्रुपको मान्छेलाई एबी ब्लड ग्रुपको ब्लड दिनुहोस्। तर अहिले पनि मान्छेहरू मरिरहेको थिए, अहिले पनि कुनै एउटा प्रब्लम थियो, ठिक छ नि, कम मरिरहेको थिए तर पनि मरिरहेको थिए मान्छे। त एउटा अझ प्रब्लम थियो, के प्रब्लम थियो नि, कार्ल ल्यान्डस्टाइनरले एउटा अझ प्रोटिन मिस गरेको थियो इम्पोर्टेन्ट। अझ रिसर्चको कारणले के थाहा लाग्यो नि कि यहाँ अरू थरी थरीको प्रोटिन हुन्छ जुन एक्चुअली प्रब्लम गर्छ ब्लड, एउटा मान्छेको ब्लड अर्को मान्छेमा जब दिन्छौ तब त थरी थरीको हुन्छ। जस्तै यहाँ लेखिरहेको छु यो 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 थरी थरीको हुन्छ। त त्यो जसले ब्लड ट्रान्सफ्युजनमा प्रब्लम गर्छ त्यो एन्टिजेनको ग्रुपलाई हामी एक्स्ट्रा एन्टिजेन, यो ए र बी छाडेर बाँकी एक्स्ट्रा एन्टिजेनको ग्रुपलाई हामी आरएच फ्याक्टर भन्छौँ, जसमा एन्टिजेन सी पर्छ, एन्टिजेन स्मल सी पर्छ, एन्टिजेन डी पर्छ, एन्टिजेन क्यापिटल ई पर्छ, एन्टिजेन स्मल ई पर्छ, ठिक छ नि, अरू थरी थरीको पर्छ आरएच फ्याक्टरमा। तर जुन मोस्ट इम्पोर्टेन्ट छ नि त्यो एन्टिजेन डी छ, ठिक छ, यो एन्टिजेन छ, यो पनि फरक पार्न सक्छ एउटा मान्छेको ब्लड अर्कोमा दिनुभयो भने, तर धेरै रेयर केसमा त त्यसलाई छाडिदिनुहोस्, एन्टिजेन डीलाई मात्र लिनुहोस्, ठिक छ, एन्टिजेन डी। त पछि गएर अब यो ब्लड ग्रुप धेरै वर्षसम्म चल्यो, तर पछि गएर हामीले थाहा लाग्यो कि एन्टिजेन डी पनि प्रब्लम गरिरहेछ ब्लड ट्रान्सफ्युजनमा। त साइन्टिस्टहरूले के भने अब जसमा एन्टिजेन डी छ त अब यसलाई एडी नाम दिने, त्यस्तो पनि दिन सक्नुहुन्छ। तर साइन्टिस्टले के प्रिफर गर्यो नि कि जसमा एन्टिजेन प्रेजेन्ट हुन्छ त्यसलाई पोजिटिभ भन्ने, ठिक छ नि, पोजिटिभ। बायोलोजीमा पोजिटिभ भन्नेको मतलब प्रेजेन्ट छ। नेगेटिभ भन्नुको मतलब प्रेजेन्ट छैन, ठिक छ। त यहाँ पोजिटिभ भन्नुको मतलब के भयो? प्रेजेन्ट छ। जस्तै यो ब्लड ग्रुप जुन छ, म फेरि बनाइदिएछु, यहाँ एन्टिजेन ए छ, ठिक छ, अनि साथै डी छ, यसमा डी छैन, यसलाई हामी ए नेगेटिभ भन्छौँ। यसमा डी छ, ए छ, ए छ र डी दुवै छ, त यसलाई ए डी प्रेजेन्ट छ। प्रेजेन्टमा बायोलोजीमा के भन्छौँ? Positive, A positive blood group यसलाई भन्छौँ। यसमा प्रेजेन्ट छैन, त्यसलाई बी नेगेटिभ भन्छौँ। त्यसपछि यो बी एन्टिजेन भइहाल्यो अनि यो डी एन्टिजेन भइहाल्यो। अब यसमा बी पनि एन्टिजेन प्रेजेन्ट छ, डी पनि प्रेजेन्ट छ, त बी यो भइहाल्यो। अनि यो के हो? डी एन्टिजेन प्रेजेन्ट छ भनेको मतलब पोजिटिभ। सेम यहाँ ओ, यसमा डी एन्टिजेन प्रेजेन्ट छ, छैन, त नेगेटिभ। यसमा डी एन्टिजेन प्रेजेन्ट छ त ओ, डी एन्टिजेन प्रेजेन्ट छ भने पोजिटिभ। यो एबी डी एन्टिजेन प्रेजेन्ट छैन, एबी डी एन्टिजेन प्रेजेन्ट छैन, नेगेटिभ। यो एबी र यसमा डी एन्टिजेन पनि प्रेजेन्ट छ त एबी पोजिटिभ। सो यसरी गरेर फाइनली आज हामी बुझ्छौँ कि टोटल गरेर ह्युमनमा 8 टाइपको ब्लड ग्रुप हुन्छ। यो नेगेटिभवाला जुन छ नि अलिकति कम हुन्छ, ठिक छ नि, मतलब मेजोरिटीमा पोजिटिभ नै हुन्छ, लगभग 70-80% मान्छेमा पोजिटिभ ब्लड ग्रुप नै हुन्छ, तर धेरैजनामा नेगेटिभ ब्लड ग्रुप पनि हुन्छ, ठिक छ नि। फाइनली हामीलाई यो थाहा लागिसक्यो। तर अहिले पनि क्वेसन यो छ कि आखिर डिफ्रेन्ट ब्लड ग्रुप भएको मान्छे जब आफ्नो ब्लड दिइरहेको थियो भनेको यो अर्को ब्लड ग्रुपको मान्छे छ, अर्को ब्लड ग्रुपको मान्छे छ, ब्लड ट्रान्सफ्युजन भइरहेछ तिनीहरूको, तिनीहरू किन मरिरहेछ, त्यसलाई एकचोटि डिस्कस गरौँ। The cause of death. मानिलिनुहोस् यो हो रिसिभर, जसले ब्लड रिसिभ गर्नेवाला छ, ठिक छ नि। कुन लियो? ए पोजिटिभ लिनुहोस्। ए पोजिटिभमा अब म त्यस्तो सेप बनाइरहेको छु, डाइरेक्ट लेखिदिरहेको छु। ए पोजिटिभको माथि एन्टिजेन ए हुन्छ र डी हुन्छ यसरी, त यो ए पोजिटिभ भइहाल्यो। यो ब्लडको म एउटा सर्कुलर सेपमा बनाएको छु, ब्लड भेसल भइहाल्यो। त्यसमा ब्लड यदि यो हुन्छ नि, हेर्नुहोस् कुनै पनि मान्छेको बडी प्लाज्मामा थरी थरीको एन्टिबडी हुन्छ जसले जर्म्सहरूलाई फाइट गर्छ, ठिक छ नि, थरी थरीको एन्टिबडी हुन्छ। र केही स्पेसल तीनवटा एन्टिबडी हामीलाई पढ्नु छ यसमा, antibody A, antibody B, antibody D. के छ नि, यही जुन छ यसले एन्टिजेनलाई एट्याक गर्छ। यो जुन आरबिसीको माथि एन्टिजेन छ नि त्यसले एट्याक गर्छ। यदि एट्याक गर्नु मतलब के, एट्याक गरेपछि नि त्यसलाई कचर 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 काटिदिन्छ के, भनेको त्यस्तो गर्दैन तर डिस्ट्रोय गरिदिन्छ भन्नुको मतलब। त यो थरी थरीको एन्टिबडी हुन्छ, ठिक छ, यो दिमागमा राख्नु होला। तर जुन जसले आरबिसीको माथिको एन्टिजेन एट्याक गर्छ त्यो यो तिनवटा हो। अब हेर्नुहोस्, यो म अहिले ब्लडको एउटा पिक्चर बनाएको छु, ठिक छ नि, यो ब्लडको पिक्चर हो। त ब्लडमा यो आरबिसी छ, ए पोजिटिभ आरबिसी। यदि एउटा आरबिसी ए पोजिटिभ छ, सबै आरबिसी ए पोजिटिभ नै हुन्छ एउटा मान्छेको, ठिक छ नि, डिफ्रेन्ट डिफ्रेन्ट हुँदैन। यो ए पोजिटिभ छ, तब यो यसको प्लाज्मा भइहाल्यो, यो आरबिसी भइहाल्यो, यसको प्लाज्मा भइहाल्यो, प्लाज्मा आरबिसी। अब यसको प्लाज्मामा यो तिनवटा मध्ये केही प्रेजेन्ट हुन्छ एन्टिबडी, अरू पनि प्रेजेन्ट हुन्छ, तर हामीले यो पढ्नु छ कुन प्रेजेन्ट हुन्छ। मानिलिनुहोस् यदि एन्टी ए प्रेजेन्ट भएको भए, मैले के भने एन्टिबडीले आरबिसीको एन्टिजेनमाथि अट्याक गर्छ। यो एन्टिजेन भयो ए, त एन्टी ए एमा अट्याक गरिदिन्छ के, नामै छ एन्टी ए अगेन्स्ट ए, एमा अट्याक गरिदिन्छ, यसलाई मारिदिन्छ। त्यसैले यो त प्रेजेन्ट हुन सक्दैन, नत्र जन्मेमा मर्नु हाल्थ्यो यदि यो प्रेजेन्ट भएको भयो भने। सो एन्टी बी प्रेजेन्ट हुन्छ यसमा, एन्टी बी, किनभने एन्टी बी यहाँ बी त एन्टिजेन छँदै छैन, त अट्याक गर्नै सक्दैन, त यो सेफ छ। त यो ए पोजिटिभ ब्लड ग्रुप भएको मान्छेको प्लाज्मामा एन्टी बी हुन्छ। के एन्टी डी पनि हुनसक्छ? होइन, किनभने यहाँ डी छ, त्यो अट्याक गर्न सक्छ, त त्यो हुँदैन। बुझ्नुभयो नि? मैले के एउटा प्र्याक्टिसका लागि एउटा अझ दिइरहेछु, ट्राई गर्नुहोस् आफैले। मान्नुहोस् यो बी पोजिटिभ छ, ठिक छ, त आफ्नो यो एन्टिजेन लेख्नु होला, ठिक छ नि। पहिला यहाँ एन्टिजेन लेख्नु होला, कुन एन्टिजेन प्रेजेन्ट हुन्छ, त्यसपछि यो प्लाज्मामा कुन एन्टिबडी प्रेजेन्ट हुन्छ एकचोटि लेख्नुहोस् आफूले। भयो, सिम्पल छ। बी पोजिटिभ भन्नुको मतलब बी छ भनेको बी एन्टिजेन प्रेजेन्ट छ, पोजिटिभ भन्नुको मतलब डी एन्टिजेन प्रेजेन्ट छ। अब बी एन्टिजेन प्रेजेन्ट छ त एन्टी बी त हुन सक्दैन, अट्याक गरिदिन्छ। एन्टी डी पनि हुन सक्दैन, त बच्यो के? एन्टी बी पनि हुन सक्दैन, एन्टी डी पनि हुन सक्दैन, त बच्यो के? एन्टी ए। त्यसमा एन्टी ए प्रेजेन्ट हुन्छ, ठिक छ। अब यसको मात्र कुरा गरेको छु। रिसिभर यो भइहाल्यो र यही एन्टिबडीको कारणले नि हामी कसैको ब्लड कसैमा चढाउन सक्दैनौँ। हेर्नुहोस् न यहाँ मान्नुहोस् डोनर जुन छ त्यो यही बी पोजिटिभ छ, ठिक छ। म यसलाई यहाँ बनाइरहेको छु, B positive, B D anti A. अब के गर्नुहोस्, यो रिसिभर छ, यो डोनरले यसलाई यसरी ब्लड दिन्छ हैन, त्यसलाई म प्लस गरिदिन्छु, ठिक छ, प्लस गरिदिन्छु किनभने यो डोनरको ब्लड रिसिभरमा जान्छ। त यहाँ सम टोटल के हुन्छ, यो रिसिभरको मान्नुहोस् ब्लड भयो। अब रिसिभरको ब्लडमा आफ्नो त ब्लड यससँग छँदैछ, आफ्नो ब्लड कुन छ, ए पोजिटिभ, यहाँ ए, यहाँ डी, अनि प्लाज्मामा एन्टी बी। यो रिसिभरको ब्लड यसमा आयो, रिसिभरको ब्लडमा के छ, बी पोजिटिभ, यो बी, यो डी, र यसको प्लाज्मामा एन्टी ए। अब यो दुवैले त एकअर्कोलाई अट्याक गर्न सक्दैन, आखिरमा दुवै त आरबिसी नै हो। तर हेर्नुहोस् यहाँ एन्टिबी, यो यसलाई अट्याक गर्न सक्दैन थियो किनभने यसमा बी एन्टिजेन छैन। तर यहाँ हेर्नुहोस्, यहाँ बी एन्टिजेन छ, त यसले यसलाई अट्याक गर्न सुरु गर्छ, यसलाई डिस्ट्रोय गर्छ। फेरि एन्टी ए यसले यसलाई अट्याक गर्न सुरु गर्छ अनि यसलाई डिस्ट्रोय गर्छ। भनेको यसको ब्लडले यसलाई डिस्ट्रोय गर्छ, रिसिभरको ब्लडलाई डोनरले डिस्ट्रोय गर्छ, डोनरको ब्लडले रिसिभरलाई डिस्ट्रोय गर्छ। त कम्प्लिटली त डिस्ट्रोय गर्न सक्दैन किनभने डोनरको ब्लड लिमिटेड अमाउन्टमा नै दिनुहुन्छ, तर पनि जति डिस्ट्रोय गर्छ नि त्यसको कारणले यसको हेमोग्लोबिन जुन छ त्यो ब्लडमा डाइरेक्टली रिलिज भइहाल्छ, जुन very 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 dangerous हो। किनभने त्यो ब्लडमा यस्तै फैलिन्छ नि त त्यो तल बस्छ, ब्लडलाई ब्लक गर्न सक्छ वा डिफ्रेन्ट डिफ्रेन्ट किडनीमा लिभरमा गएर नि त्यसको नसालाई ब्लक गर्न सक्छ, वा राम्रोसँग अक्सिजन CO2 पुग्दैन, राम्रोसँग अक्सिजन लिँदैन, CO2 ल्याउँदैन, त त्यो अर्गन फेलियर हुन सक्छ। त्यसै कारणले बडी पुरा पुरा बर्बाद हुन सक्छ। के सर्टेन डेथ हुन्छ, 100% डेथ छ, डिपेन्ड गर्छ कति तपाईँलाई डोनरले ब्लड दिएको छ। अलिकति दिएको छ त अलिकति डिस्ट्रोय हुन्छ, बाँच्न सक्नुहुन्छ, बढी दिएको छ टाटा फेस, ठिक छ। त्यो यो भइहाल्यो। अब यसरी मरिरहेछ मान्छेले, अब कसरी बाँच्छ त? कसरी बाँच्छ? जब त्यो सेम ब्लड ग्रुपको मान्छेले ब्लड दिन्छ। जस्तै यहाँ ए पोजिटिभ दिनुहोस्, ए डी एन्टी बी यसमा पनि हुन्छ। अब यसलाई ट्राई गर्नुहोस् त मिक्स गर्ने, यो भइहाल्यो ए पोजिटिभ एडी, ठिक छ, यसमा एन्टी बी छ। फेरि यो भयो ए पोजिटिभ एडी, यसमा एन्टी बी छ। नत्र यो यसलाई अट्याक गर्न सक्छ, न यो यसलाई अट्याक गर्न सक्छ, आरामले कम्प्याटिबल छ, मस्त ब्लड ग्रुप हुन्छ। बुझ्नुभयो? त्यसैले यदि हस्पिटलमा पुग्नुहुन्छ, कसैलाई पनि ब्लड चाहियो त सोधिन्छ कि तपाईँको ब्लड ग्रुप के हो। जसको पनि ब्लड ग्रुप छ कम्प्याटिबल, मेरो ब्लड ग्रुप ए पोजिटिभ हो, बी पोजिटिभ हो, अर्को मान्छेको ब्लड ग्रुप बी पोजिटिभ छ भने ठिक छ, तिमी ब्लड ग्रुप दिन सक्छौ। सेम ब्लड ग्रुप हुनु पर्यो, त्यो सबभन्दा बेस्ट अप्सन हो। तर एक्चुअली मेडिकलले मतलब मेडिकल बायोलोजीले नि अलिकति एडभान्स भएको छ र हामी आजकल यस्तो टेक्नोलोजी पनि ल्याएको छौँ जसले हामी एउटा मान्छेको ब्लड अर्को मान्छेको ब्लड नमिक्स मतलब नमिले पनि, भनेको यो ए पोजिटिभ ए पोजिटिभ नभए पनि हामी ब्लड अर्को ब्लड ग्रुप मान्छेको ब्लड ए पोजिटिभमा अरू कुनै ब्लड ग्रुपमा पठाउन सक्छौँ। यसको मतलब यो होइन कि जसको पनि ब्लड जसमा मिसाइदिनु, तर हामीलाई आफ्नो अप्सन बढाउन सक्छौँ। कसरी? प्रब्लम कसले गरेको थियो? एन्टिबडीले। एन्टिबडीले निकालिदिनुहोस्। हामीसँग त्यस्तो सुविधा छ, हामीसँग त्यस्तो मसिनहरू छ जसले हामी के गर्न सक्छौँ नि, डोनरको एन्टिबडी निकाल्न सक्छौँ। Donor minus antibody. अब रिसिभरको एन्टिबडी थोरै निकाल्नु छ, बेचारा बाँच्नु छ त्यसलाई त त्यसको एन्टिबडी निकाल्दैन त मरिहाल्छ। डोनरको एन्टिबडी निकाल्न सक्नुहुन्छ। कसरी? डोनरले पहिला ब्लड दिन्छ, त्यस ब्लडलाई आरबिसी जसरी हामी डोनेट गर्छौँ यो रक्तदान जीवनदानमा, त त्यो टाइममा नि तिनीहरूले जब हाम्रो ब्लड लिन्छ त त्यो ब्लडलाई आरबिसीमा, डब्लुबिसीमा, प्लेटलेट्समा, प्लाज्मामा, डिफ्रेन्ट थरी थरीमा बाँडेर त्यसपछि नै पठाउँछ। यसरी डाइरेक्ट ब्लडलाई एक ठाउँमा राख्दैन, डिफ्रेन्ट डिफ्रेन्ट ब्लडको कम्पोनेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट पकेटमा राख्छ पछि गएर, ठिक छ नि, तपाईँको सामने होइन, ठिक छ। त्यो डोनरबाट एन्टिबडी निकालिदिनुहोस्, ठिक छ। म मानिलिनुहोस् यसैले प्रब्लम गरिरहेको थियो, यसको एन्टिबडी म निकालिरहेको छु, यहीँ निकालिदिएँ, ठिक छ, यहीँ निकालिदिरहेको छु। यसको एन्टिबडी यसरी निकालिरहेको छु म। अब मात्र आरबिसी बाँचेको छ। अब के हुन्छ, यो एन्टिबडी, यसको एन्टिबडी यो थियो, ठिक छ, म निकालिरहेको छु। अब एन्टिबडी निकालेपछि जब दुवैजना मिक्स भयो त्यो भयो। त अहिले पनि एट्याक भइरहेको छ भनेको भन्नुको मतलब के हो कि ए पोजिटिभले बी पोजिटिभलाई, बी पोजिटिभले ए पोजिटिभलाई डोनेट गर्न सक्दैन, ठिक छ नि। अप्सन बढेको छ तर बी पोजिटिभ अहिले अप्सनमा आएको छैन। तर ए नेगेटिभको इक्जाम्पल म लिइरहेछु। यो बी पोजिटिभलाई मेटाएर ए नेगेटिभ लेखिदिउँ, ठाउँ कम छ। ए नेगेटिभ नर्मल कन्डिसनमा ए पोजिटिभले ए नेगेटिभलाई ब्लड दिन सक्दैन, ए नेगेटिभले ए पोजिटिभलाई ब्लड दिन सक्दैन, सेम ब्लड ग्रुप हुनु पर्यो। तर हामी एन्टिबडी निकालिरहेछौँ। ए नेगेटिभ भन्नुको मतलब यो ए नेगेटिभ भन्नुको मतलब यहाँ ए छ तर डी छैन, त यो भयो ए नेगेटिभ। ब्लड ग्रुप कुन हुन्छ? ब्लड I mean प्लाज्मामा के के हुन्छ? ए छ त एन्टी ए त हुन सक्दैन, बी छैन त एन्टी बी हुन सक्छ, डी छ छैन त एन्टी डी पनि हुन सक्छ। तर लेख्नुको कुनै मतलब होइन, किनभने हामी आखिरमा निकाल्ने नै छौँ, यसलाई निकालिदिनुहोस्। अब यसलाई मिक्स गर्नुहोस्। यो ए, यसमा डी छ, ए पोजिटिभ र एन्टिबी छ, एन्टिबी छ। त्यसपछि यो ए नेगेटिभ, ए मात्र छ। अब हेर्नुहोस् के यो यसले अट्याक गर्न सक्छ? सक्दैन। यसमा या अनि यस डोनरको ब्लडमा केही अट्याक गर्न छँदै छैन, त आरामले यो कम्प्याटिबल भइहाल्यो। यदि भएको भए यो एन्टी बी एन्टी डी भएको भए एन्टी बी एन्टी, यो एन्टी डीले यो डीलाई अट्याक गर्न सक्थ्यो र ब्लड इन्कम्प्याटिबल हुन्थ्यो। तर हामी त्यही प्रब्लम सल्भ गरिदिएछौँ एन्टिबडी, डोनरको एन्टिबडी निकालेर, ठिक छ। फेरि यहाँ ध्यान राख्नु होला, यो डोनर यो रिसिभर भयो, फेरि यिनीहरूले उल्टा गर्नुहोस् त, यसलाई रिसिभर बनाइदिनुहोस्, ए नेगेटिभलाई रिसिभर बनाउनुहोस्, ए छ एन्टी बी एन्टी डी, अनि यसलाई डोनर, ए यसलाई रिसिभर बनाउनु, यो रिसिभर भइहाल्यो, यसलाई डोनर बनाउनुहोस्, ठिक छ। यो ए पोजिटिभ ए डी एन्टी बी। अब यो दुवैजनालाई जब मिक्स गर्नुहुन्छ त हेर्नुहोस् कम्बिनेसन के हुन्छ। यो भयो रिसिभर अनि यो भयो डोनर, पल्टाइदियो हामी। तब हेर्नुहोस् यो डोनरको के हुन्छ, डोनर, यो डोनर भन्नुको मतलब के, अब यसले ब्लड लिइरहेछ नि, यसले दिइरहेको छ यसले, ठिक छ। तब यो डोनरको ब्लड ग्रुप एन्टिबडी निस्किन्छ। अब मिसाउनुहोस्, ए नेगेटिभ छ त ए, अनि यो एन्टी बी यसमा छ, एन्टी डी यसमा छ, अनि यो ए डी ए पोजिटिभ। त हेर्नुहोस् हामी यसमा एन्टिबडी निकाले पनि यो एन्टिडीले अब यहाँ अट्याक गर्न सक्छ, त अहिले पनि यो कम्प्याटिबल छैन। भनेको ए पोजिटिभले ए नेगेटिभको ब्लड लिन सक्छ, तर ए नेगेटिभले ए पोजिटिभको ब्लड लिन सक्दैन। I know यो कन्फ्युजिङ छ, तर यसैको लागि धेरै बुकहरूमा टेबल बनाएको हुन्छ कि कसले कससँग ब्लड लिन सक्छ, can receive from, अनि कसले कसलाई डोनेट गर्न सक्छ, can donate. त त्यो आफ्नो बुकमा यदि छ भने हेर्नु होला, छैन भने तपाईँले चेक गर्नु छ कसले कसलाई ब्लड दिन सक्छ, लिन सक्छ। त यस्तै गर्नु होला, जसलाई दिनु छ त्यसलाई रिसिभरमा राख्नुहोस्, जसलाई लिनु छ, I mean जसलाई दिनु छ त्यसलाई डोनर राख्नुहोस्, जसलाई लिनु छ त्यसलाई रिसिभर राख्नुहोस्, डोनरको एन्टिबडीलाई गायब गर्नुहोस् अनि दुवैलाई मिक्स गरेर ट्राई गर्नुहोस् कि कम्प्याटिबल छ कि छैन। ठिक छ, म सबै लेख्ने छैन, टेबलमा तपाईँको बुकमा टेबल छ, हेरिलिनु होला। म मात्र दुईवटा फ्याक्ट लेखिरहेछु। ओ नेगेटिभ जुन छ नि, त्यसको बडा मस्त एउटा कहानी छ। ओ नेगेटिभ एकचोटि बनाउनुहोस् त, ओ नेगेटिभको माथि कुन कुन प्रोटिन हुन्छ ट्राई गर्नुहोस्। ट्राई गर्नुभयो? ओ नेगेटिभलाई म बनाउँछु भने यो एउटा आरबिसी भयो। ओ नेगेटिभ, ओ भन्नुको मतलब नत्र ए छ नत्र बी छ, त एबी छैन। नेगेटिभ भन्नुको मतलब डी पनि छैन, भनेको यसको माथि मेन तिनवटा प्रोटिनै छैन, एबिडी पुरा पुरा खाली छ। यसको कारणले के हुन्छ नि, जब यो यसको बाहिर पुराको पुरा खाली छ त यसलाई जसको पनि ब्लडमा पठाउनुहुन्छ यसको माथि अट्याक कसले गर्न सक्छ? केही छँदै छैन अट्याक गर्न यसको माथि। So basically O negative can donate to all blood groups. So यसलाई युनिभर्सल डोनर भन्छौँ हामी, युनिभर्सल डोनर। जसको पनि ओ नेगेटिभ ब्लड छ नि, त्यो जति पनि समाजसेवा गर्न सक्छ, जसलाई पनि ब्लड दिन सक्छ, नो एक्सेप्सन। किनभने यसलाई कसैले अट्याकै गर्न सक्दैन कसैको ब्लडले। अफकोर्स यदि एन्टिबडी भएको भए कम्प्याटेबल हुँदैन थियो, तर एन्टिबडी छैन, त्यही त। त्यस्तै एबी पोजिटिभको पनि एउटा मस्त उदाहरण छ। यसको पनि एकचोटि आरबिसीको पिक्चर बनाउनुहोस् त। भयो, आरबिसीमा एबी पोजिटिभ छ त ए छ, बी छ र पोजिटिभ छ भनेको डी पनि छ, मतलब यसमा सबै प्रोटिन छ, सबै तिनवटा इम्पोर्टेन्ट प्रोटिन छ। त यो के छ नि, यो कसैलाई पनि ब्लड ग्रुप आफ्नो ब्लड दिन सक्दैन एक्सेप्ट फर एबी पोजिटिभ, ठिक छ नि। त यो जसको मतलब यो कसैलाई दिन सक्दैन, तर फाइदा के छ नि, यो कसैबाट लिन सक्छ। हेर्नुहोस्, यसको ब्लड यसरी हेर्नुभयो त यो ब्लड ग्रुप यो छ एबी पोजिटिभ, त्यसको प्लाज्मामा कुन एन्टिबडी हुन्छ? एन्टिबडी ए हुन सक्दैन किनभने आफैले मारिदिन्छ, एन्टिबडी बी पनि हुन सक्दैन आफैले मारिदिन्छ, एन्टिबडी डी पनि हुन सक्दैन आफैले मारिदिन्छ। भनेको यसको प्लाज्मामा एन्टिबडी छैन, एन्टिबडी ए बी डी छैन, बाँकी एन्टिबडी हुन्छ, एन्टिबडी छैन। यसको कारणले के हुन्छ, जुन पनि किसिमको यसले ब्लड ए होस्, बी होस्, एबी पोजिटिभ हो, ए नेगेटिभ होस्, एबी पोजिटिभ हो, ओ पोजिटिभ होस्, ओ नेगेटिभ, जुन पनि ब्लड ग्रुप यसमा हालिदिनुहोस्, यसले अट्याकै गर्न सक्दैन त्यसलाई, किनभने डोनरको पनि एन्टिबडी छैन, डोनरको एन्टिबडी निकालिदिन्छौँ हामी, यहाँ रिसिभरमा त एन्टिबडी छँदै छैन, भनेको एकअर्कोलाई एट्याकै गर्न सक्दैन। एबी पोजिटिभ युनिभर्सल एक्सेप्टर हो, जसको ब्लड पनि एक्सेप्ट गर्न सक्छ। यो दुवै ब्लड ग्रुप रेयर हो, तर पनि जससँग एबी पोजिटिभ छ नि त्यसलाई ब्लड कहिले कमी हुँदैन, जसलाई पनि दिन सक्छ। ओ नेगेटिभको ब्लडको यसलाई यो कसैसँग लिन सक्दैन, तर धेरैजनालाई दिन सक्छ, सबैजनालाई दिन सक्छ, तर केही मान्छेहरूसँग मात्र लिन सक्छ। ठिक छ, यो भयो तपाईँको फ्याक्ट र कज अफ डेथ। ठिक छ, अब ब्लड टेस्ट, ल्याबमा ब्लड टेस्ट गर्छौँ हामी। यदि 11 12मा पढ्नुहुन्छ नि त तपाईँले आफ्नो ब्लड टेस्ट गर्न पाउनुहुन्छ। The blood test गर्न गाह्रो छैन, सिम्पली एउटा स्ल्याब लिनुहोस्, एउटा सुई लिनुहोस्, सुई होइन एउटा, जब ल्याबमा जानुहुन्छ 11 12को बायोलोजी पढ्नुहुन्छ त ल्याबमा जानुहुन्छ नि, त्यसरी एउटा सुई टाइपको कुनै सामान मिल्छ, यसरी गर्नुहोस्, पुरै पुरा पुरा खुन यहाँ जम्मा गर्नुहोस्, त्यसपछि हाल्नुहोस्, बडा मजा आउँछ कि साथीहरूमा यसरी सुईले यसरी अट्याक गर्न बडा मजा आउँछ। त्यसपछि अट्याक गरेपछि ब्लड आउँछ, त यसरी गरेर अनि यसरी राख्नुहोस्, 3 बुन्द राख्नु छ। ठिक छ, 3 बुन्द राखेपछि ल्याब सरसँग ल्याबमा माग्नुहोस्, त्यो बोतलमा राखिएको हुन्छ। यसमा एन्टिबडी ए राखिएको हुन्छ, यसमा एन्टिबडी बी राखिएको हुन्छ, यसमा एन्टिबडी डी राखिएको हुन्छ। ठिक छ। अब एन्टिबडी ए यहाँ राख्नुहोस्, यहाँ ब्लड छ पहिला एन्टिबडी ए राख्नुहोस्, यहाँ एन्टिबडी बी राख्नुहोस्। ठिक छ। यो ब्लडमा एन्टिबडी डी राख्नुहोस्। अब इन्तजार गर्नु छ, वेट गर्नु छ। जबसम्म हामी वेट गरेको तबसम्म म एक्सप्लेन गरिदिइरहेछु यहाँ हुन्छ के के हुन्छ। एन्टिबडी एले के गर्छ? एन्टिजेन एलाई एट्याक गर्छ। त यदि यो ब्लडमा एन्टिजेन ए छ त यो ब्लडमा कुनै चेन्ज आउनु पर्यो, रियाक्सन गर्नु पर्यो, त्यो ब्लड डिस्ट्रोय हुनु पर्यो, हो कि होइन? अनि त्यो डिस्ट्रोय हामी माथिबाट हेर्न सक्छौँ, चिन्ता नगर्नुहोस्। त्यो डिस्ट्रोय हुनु पर्यो। यदि त्यो डिस्ट्रोय भयो भनेको त्योमा रियाक्सन भएको छ भने हामी के बुझ्न सक्छौँ? जसको एन्टिबडीसँग रियाक्सन भएको छ भनेको त्यो एन्टिजेन त्यो ब्लडमा प्रेजेन्ट छ, र जससँग रियाक्सन भएको छ होइन, जस्तै यो एन्टिबडी बीसँग भएन, त्यो त्यसमा छैन। त्यही अब हो भयो। अब यो बिस्तारै बिस्तारै 1-2 मिनटपछि यो सबै चेन्ज हुन सुरु हुन्छ। मानिलिनु यस्तो भयो तपाईँको कि ए जुन छ त्यो रियाक्सन गर्यो, बी रियाक्सन गरेन, डी रियाक्सन गर्यो। यसको मतलब के? ए प्रेजेन्ट छ, बी प्रेजेन्ट छैन, डी प्रेजेन्ट छ। त डी भन्नुकोमा प्रेजेन्ट छ भने ए डी लेख्दैनौँ, ए पोजिटिभ लेख्छौँ। भनेको यो जसको ब्लड थियो त्यसको ब्लड ग्रुप ए पोजिटिभ थियो। ठिक छ। मेरो बी पोजिटिभ छ, मेरो क्लासमा लगभग 50 जना थियो, 20 जनाको बी पोजिटिभ थियो। मेबी हामीलाई केमिकलले नै रङ मिलिहालेको थियो, त्यस्तो हुन सक्दैन के, तर पनि मतलब धेरैजनाको बी पोजिटिभ थियो के। त आफ्नो पनि चेक गर्न सक्नुहुन्छ तपाईँ, वा डोनेट गर्न जानुहुन्छ त्यो रक्तदान जीवनमा, त्यसमा पनि मेबी चेक गर्छ। त्यसरी भइहाल्यो। एकचोटि तपाईँ भन्नुहोस् त यसको, यो मान्नुहोस् यो रियाक्सन गर्यो, यो पनि रियाक्सन गर्यो, तर यो रियाक्सन गरेन, त्यसको ब्लड ग्रुप भन्नुहोस् त, ट्राई गर्नुहोस्। यो यसमा एन्टिए छ, एन्टिबी छ, एन्टिडी छ। ट्राई गर्नुहोस् कुन ब्लड ग्रुप हो। सिम्पल, एन्टी एसँग रियाक्सन गर्यो त ए छ, एन्टिबीसँग रियाक्सन गरेको छ त बी छ, एन्टिडीसँग रियाक्सन गरेको छ त डी छैन, भनेको ए बी छैन भने नेगेटिभ। बुझ्नुभयो ब्लड टेस्ट? त यसैका साथ हाम्रो ब्लड सकियो, ब्लड टपिक सकियो। त्यसलाई एकचोटि कन्क्लुजनमा लेखिदियो, त्यसको फ्लो चार्ट म बनाएको छु, ठिक छ नि, कन्क्लुजनको रूपमा। ब्लडको कन्क्लुजन लेखिदिएको छु। सबभन्दा पहिला हामी यो पऱ्यो सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टममा हामी ब्लड पढ्यौँ, मतलब आज कम्प्लिट भयो। हार्ट पढ्नेछौँ भोलिको भिडियोमा, त्यसपछि ब्लड भेसल पढ्नेछौँ। त्यो ब्लडमा हामीले के के पढ्यौँ? ब्लडमा प्लाज्मा पढ्यौँ, ठिक छ। त्यसपछि यो प्लाज्मामा पनि हामी वाटर पढ्यौँ र डिजल्भ सब्सटान्स पढ्यौँ। हो। त्यसपछि प्लाज्माको साथसाथै हामी ब्लड कर्पसल्स पढ्यौँ। ब्लड कर्पसल्समा आरबिसी पढ्यौँ, डब्लुबिसी पढ्यौँ, प्लेटिलेट्स पढ्यौँ। आरबिसीमा पनि ब्लड ग्रुप पढ्यौँ, यो ब्लड ग्रुप पढ्यौँ, ठिक छ। यो भयो टोटल फ्लो चार्ट ब्लडको, ठिक छ नि। ब्लडमा के के पार्टहरू छ, प्लाज्मा छ, यो सबै पार्टहरू के के छ नि त्यो पढ्यो। ब्लड ग्रुप पार्ट होइन, त्यो स्टडी हो, त्यो यहाँ हेर्नुहोस्। त्यो ब्लडको सर्कुलेटरी सिस्टमको तिनवटा main part, blood, heat, blood vessel.
र ब्लडको दुईटा main part, plasma, blood corpuscle. प्लाज्माको दुईटा part, water, dissolve substance. Blood कर्पसलको तिनवटा पार्ट, आरबिसी, डब्लुबिसी, प्लेटलेट। यो फ्लो चार्ट हो याद गर्नको लागि कुन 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 कुनको पार्ट छ। अब लास्टमा यसको डिफ्रेन्ट फङ्सन हुन्छ ब्लडमा, यसको डिफ्रेन्ट फङ्सन हुन्छ ब्लडमा, यसको डिफ्रेन्ट फङ्सन ब्लड हुन्छ, यसको डिफ्रेन्ट फङ्सन हुन्छ, यसको डिफ्रेन्ट फङ्सन हुन्छ, ठिक छ ब्लडमा। तर पनि यही सबैलाई मिलाएर हामी एउटा ब्लडको कमन फङ्सन पनि लेख्न सक्छौँ। त्यसैले यहाँ फङ्सन अफ ब्लड लेखिरहेको छु। कमन फङ्सनमा सबभन्दा पहिलो ट्रान्सपोर्टेसन। कुन कुन कुराको ट्रान्सपोर्टेसन? वाटरले के के कुराको ट्रान्सपोर्टेसन गर्छ? न्युट्रिएन्ट्स, जुन पनि हामी कुरा खान्छौँ त्यो आएर हाम्रो आन्द्राभुन्द्रीमा पच्छ, पचेपछि ब्लडमा मिक्स हुन्छ र ब्लडमा कससँग मिक्स हुन्छ? त्यही प्लाज्मासँग, प्लाज्मामा भएको वाटरसँग। त्यही नि, त्यही डिजल्भ सब्सटान्स हो, प्लाज्मामा भएको वाटर हुन्छ, त्यही वाटरमा जब खाना मिक्स हुन्छ नि त त्यही डिजल्भ सब्सटान्स हो। त त्यही डिजल्भ सब्सटान्सको रूपमा ट्रान्सपोर्ट भनेको न्युट्रिएन्ट्स, खाना भनेको न्युट्रिएन्ट्स ट्रान्सपोर्ट गर्छ प्लाज्मा। प्लाज्माको एउटा अझ फाइदा छ, कुन कुन कुराको ट्रान्सफर? न्युट्रिएन्ट्स छ। त्यही हिसाबले हर्मोन जुन छ त्यो पनि प्लाज्मामा मिक्स भएर ट्रान्सफर हुन्छ। त हर्मोन पनि भइहाल्यो। हर्मोन्स थाहा छ नि के हो? ग्ल्यान्ड छ हाम्रो बडीमा, जस्तै किडनीको माथि एड्रिनल ग्ल्यान्ड हुन्छ, यहाँ थाइरोइड ग्ल्यान्ड हुन्छ, त त्यसले डिफ्रेन्ट केमिकल निकाल्छ, त्यही हर्मोन हो। त्यो हर्मोनलाई ट्रान्सफर पनि गर्न छ। हर्मोनको जरुरी के छ? पुरा बडीमा फैलाएर बडीको सेलहरूलाई सिग्नल दिन्छ, अब यो टाइम आयो यस्तो गर, त्यो हिसाबको। इन्जाइम पनि ब्लडमा हुनसक्छ, त्यो पनि। त्यस्तै आरबिसीले पनि ट्रान्सपोर्टेसनमा हेल्प गर्छ, कसको? O2 सबै सेललाई दिन्छ र केही केही CO2 ल्याउँछ पनि। Clear cut. Second function is what? Regulation. Regulation भनेको मेन्टेन गर्नु। के के कुरा मेन्टेन गर्छ? सबभन्दा पहिला प्लाज्मा, प्लाज्माको वाटरले के कुरा मेन्टेन गर्छ? Body temperature. प्लाज्माको वाटरले वाटरको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ, त्यसले बडी हिट एब्जर्ब गर्न सक्छ। त्यसको कारणले हाम्रो बडीलाई जुन फङ्सनिङ टेम्परेचर चाहियो 37 डिग्री सेल्सियस, त्यो मेन्टेन गर्न सक्छ यसले। अफकोर्स मात्र यसैले मेन्टेन गर्दैन, हेल्प लिन्छ, तर पनि यसले गर्छ। So regulation of temperature, body temperature, body temperature. त्यस्तै यो जुन डिजल्भ सब्सटान्स छ नि, त्यसमा मात्र न्युट्रियन्ट्स हुँदैन, हर्मोन्स हुँदैन, आयोन्स पनि हुन्छ, पोजिटिभ नेगेटिभ आयोन्स, जुन एक्चुअली धेरै इम्पोर्टेन्ट हुन्छ कुनै पनि बफर सिस्टममा। के कुनै पनि कुरा पोजिटिभ नेगेटिभ आयोन जुन छ नि त्यो ब्यालेन्स गरेर राख्छ कि कुनै अचानकले कुनै एसिडिक चिज तपाईँको ब्लडमा आयो त त्यसलाई के गर्छ, जबरजस्ती बेसिक बनाएर न्युट्रल गर्छ के। त यो धेरै इम्पोर्टेन्ट हुन्छ आयोनको कन्सन्ट्रेसन पनि, त्यसले बडीको नर्मल फङ्सनिङ मेन्टेन राख्छ अचानकले कुनै कुरा भयो भने पनि। त्यसैले आयन कन्सन्ट्रेसन पनि रेगुलेट गर्छ यही प्लाज्मालाई, ion concentration. Third function what? Third function is protection. Protection सबैभन्दा इम्पोर्टेन्ट यसमा कसको काम हुन्छ? अफकोर्स डब्लुबिसीको जर्म्ससँग फाइट गर्छ, जर्मसँग प्रोटेक्सन गर्छ हाम्रो। प्लेटलेटले कसँग प्रोटेक्सन गर्छ? गल्तीले कट भयो त पुरा पुरा ब्लड बाहिर ननिस्कियोस् भनेको हेभी ब्लड लसबाट प्रोटेक्सन गर्छ हामीलाई। सो यसरी हामी कमनमा फङ्सन अफ ब्लड लेख्न सक्छौँ। यो भयो तपाईँको ब्लड टपिक। नेक्स्ट भिडियो हुनेछ हार्टको बारेमा। हार्टको हामी कम्प्लिट पुरा पुरा स्ट्रक्चर पढ्छौँ, त्यसको फङ्सनिङ पनि पढ्छौँ, ठिक छ? पढाइ गर्दै गर्नुहोस् ल।